साथीहरू, सब्सक्राइबर कसरी बढाउने अनि भ्युज कसरी भिडियोमा ल्याउने त? साँच्चै यी कुराहरू तिनटा ट्रिक छ, सब्सक्राइबर बढाउने तिनटा ट्रिक छ। तपाईहरुलाई यसै बारेमा आज चर्चा गर्न गइरहेको छु। यी ट्रिक, तिनटा ट्रिक तपाईहरुलाई पनि दिने कोसिस गरिरहेको छु। विशेष मैले आफैले गरेको कुरालाई तपाईहरुलाई मैले हैन आफैले तपाईहरुलाई चाहिँ प्रश्न गर्न खोजिरहेको छु। यी तिनटा ट्रिक छ सब्सक्राइबर कसरी बढाउने। तपाईको च्यानलमा सब्सक्राइबर छैन भने साँच्चै, अनि तपाईको भिडियोमा भ्युज छैन भने साँच्चै कस्तो हुन्छ? अनि तपाईलाई सब्सक्राइबर चाहिएको छ तर सब्सक्राइबर बढ्दैन। तर यो 100% तपाईलाई मैले यो ठोक्का दिन सक्छु। यो तिनटा ट्रिक लगाउनु भयो भने हैन, यो तिनटा ट्रिक लगाएर तपाईहरुले काम गर्नुभयो भने पक्कै पनि तपाईहरुको सब्सक्राइबर बढ्नेछ। साँच्चै कसरी बढ्छ त सब्सक्राइबर हैन, कसरी बढाउने त सब्सक्राइबर? यी तिनटा ट्रिक तपाईहरुले पनि लगाउनु भयो, यदि तिनटा ट्रिक तपाईहरुले पनि लगाएर यदि यो काम गर्नुभयो भने पक्कै पनि तपाईहरुको च्यानलमा सब्सक्राइबर अनिवार्य बढ्नेछ। यो 100मा 100 ठोक्का दिन सक्छु। आउनुहोस्, चर्चा गर्नुभन्दा पहिला तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईहरु यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला अनि अलमा डन गरेर घन्टी बजाइदिनु पनि नबिर्सिनुहोला। यदि विशेष गरेर तपाईहरुलाई यो पनि चर्चा गर्न गइरहेको छु, तपाईहरुले साथीहरूलाई सब्सक्राइब गर्नुहोस् भन्नुहुन्छ तर सब्सक्राइबर गरेर मात्रै हुँदैन है, सब्सक्राइब मात्रै गरेर पनि हुँदैन। साँच्चै यदि तपाईहरुले सब्सक्राइब गरिदिनु होला मेरो च्यानल भन्नुहुन्छ, यो सब्सक्राइब गर्दा मात्रै तपाईहरुको च्यानलमा हैन सब्सक्राइब देखाउने होइन, बढ्ने होइन। यदि तपाईहरुले सब्सक्राइब गर्नु लाउनुहुन्छ, सब्सक्राइब गरिसकेपछि ती साथीहरूले, सब्सक्राइबर साथीहरूले यदि तपाईको च्यानलमा सब्सक्राइब गरिसकेपछि ती अलमा डन गरेर घन्टी बजाइएको छैन भने त्यो इलिगल पनि हुन सक्छ हैन। त्यसैले गर्दाखेरि त्योतातिर नजाउँ। आज तपाईलाई मैले तिनटा ट्रिक बताउन गइरहेको छु, सब्सक्राइबर कसरी बढाउने अनि भिडियोमा भ्युज कसरी ल्याउने। आज यी तिनटा ट्रिक तपाईलाई बताउन गइरहेको छु। आखिर यी तिनटा ट्रिक के हो त हैन, जान्न चाहनुहुन्छ नि हैन? भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साँच्चै भिडियो सुरुदेखि अन्तिमसम्म हेरेपछि मात्रै तपाईहरुले थाहा पाउनुहुनेछ। यी तिनटा ट्रिक मध्ये नम्बर 1 मा रहेको छ, तपाईले आफ्नो च्यानलबाट कतै तपाईले हेरिराख्नु भएको छ हैन, कसैको च्यानलमा गएर, तपाईहरु कसैको भिडियोमा गएर हैन, भिडियोमा च्यानलभित्र पसेर अनि तपाई भिडियोमा हेर्दै हुनुहुन्छ, भिडियो वाच गर्दै हुनुहुन्छ, ती वाच गर्ने ठाउँमा हैन वाच गर्दै राख्नु भएको छ। तपाईले वाच गर्दै गरेको भिडियोलाई एउटा छोटोमा सानो हैन एकदमै मिठो तरिकाको कमेन्ट छोड्नुहोला है। नम्बर 1 को है, मैले सब्सक्राइबर कसरी बढाउने भन्ने कुरालाई नम्बर 1 को भनिरहेको छु। तपाईले कसैको भिडियो वाच गर्दै हुनुहुन्छ, त्यहाँ गएर एउटा सानो तपाईको मिठो कमेन्ट छोडिराख्नुहोला। साथीहरू, एउटा छोटो मिठो कमेन्ट छोड्नुहोला, त्यहाँ तपाईले यति मात्रै, यति एक कुरा मात्रै लेख्नुहोला, तपाईको च्यानल मैले सब्सक्राइब गरिदिएको छु, पक्कै पनि तपाईले पनि मलाई ब्याक दिनुहोला हैन, मलाई पनि सपोर्ट गर्नुहोला भनेर यति मात्रै छोड्नुहोस्। तपाईले यति मात्रै कमेन्ट गरेर छोड्नुहोस् नम्बर 1 हैन। तपाईले यति गर्नुभयो भने तपाईको च्यानल हैन मा सब्सक्राइब भनेको यति छिटो बढ्छ कि, यति छिटो बढ्छ कि त्यो तपाईले सोच्नै सक्नुहुन्न। साँच्चै तपाईले सानो एउटा कुरा म के भन्न चाहन्छु भने यसमा पनि प्रश्न गर्न चाहन्छु, एक हातले ताली बज्दैन। त्यसैले गर्दाखेरि तपाईले सपोर्ट कसैलाई गर्नुभयो भने तपाईलाई पनि सपोर्ट ती मानिसहरूले गर्नेछ हैन। तपाईले कसैलाई राम्रो गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईलाई पनि एकदमै राम्रो गर्छ। तपाईले कसैलाई रेस्पेक्ट गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईलाई पनि रेस्पेक्टै गर्छ। त्यसैले गर्दाखेरि नम्बर 1 को। नम्बर 2, नम्बर 2 मा के छ भने सब्सक्राइब कसरी बढ्छ भन्ने कुरालाई नम्बर 2 मा तपाईले कसैको भिडियोमा गएर हेरिसकेपछि उहाँलाई छोटो म्यासेज छोड्ने भन्ने कुरा त तपाईले भयो, तर त्यहाँ तपाईको भिडियो तपाईले हेरेको वाच गरेको भिडियोमा गएर हैन कसैको च्यानलभित्र पसेर तपाईले कसैको भिडियो वाच गरिराख्नु भएको छ, तर त्यही वाच भिडियो गरेकोलाई त्यसरी कमेन्टमा लेखिसक्नु भएको कुरा भनेको नम्बर 1 मा थियो। तर नम्बर 2 तपाईहरुलाई यो भन्न चाहन्छु कि तपाईले कसैको च्यानललाई सपोर्ट गरिसक्नुभयो हैन, तपाईले कसैको च्यानललाई सपोर्ट गरिसक्नुभयो, तपाईलाई सपोर्ट गर्यो कि गरेन भनेर कमेन्ट गर्नुहोला हैन। तपाईलाई सपोर्ट कसरी गर्छ भन्ने कुरा विशेष 2 नम्बरको भिडियो 2 नम्बरको यो कुरा हो। तपाईले सब्सक्राइब गरेर राखेको कसैको च्यानल हैन 1K भन्दा माथि भएको हैन, 1K भन्दा माथि भएको सब्सक्राइब भएको च्यानललाई तपाईले सब्सक्राइब गरेर राख्नु भएको छ भने अनि हरेक दिन भिडियो उहाँले हाल्दै हुनुहुन्छ हैन, च्यानलमा भिडियो हरेक दिन लाउनुहुन्छ, तपाईले पनि हरेक दिन भिडियो लगाउनुहुन्छ भने उहाँले कुन समयमा भिडियो लगाउनुहुन्छ त्यही समयमा उहाँको भिडियोमा गएर सबैभन्दा पहिलो नम्बरमा तपाईले कमेन्ट गर्नुहोला। दोस्रो नम्बर है, तपाईले त्यहाँ कमेन्ट गर्नुहोला, मिठो कमेन्ट छोड्नुहोला, सबैले मलाई पनि सपोर्ट गर्नुहोला, ब्याक मी सब्सक्राइबर भनेर पनि लेख्नुहोला। नम्बर 2 मा यी कुराहरू तपाईले गर्नुभयो भने तपाईको सब्सक्राइबर हैन 1 घन्टादेखि ल्याएर 4 घन्टा मात्रै तपाईले त्यो कुराहरू लेखेर राख्नुभयो भने तपाईको एक दिनमा सब्सक्राइबर 500 पनि पुग्न सक्छ। याद गर्नुहोला है, यो ट्राई गर्नुहोला है, तपाईहरुले ट्राई गर्नुहोला कसरी सब्सक्राइबर बढ्छ भन्ने कुरालाई चाहिँ तपाईहरुलाई मैले आज प्रश्न गर्न गइरहेको छु। पक्कै पनि तपाईले यो कुराहरू पनि ध्यान दिनुहोला। तपाईले कसैलाई सपोर्ट गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो सपोर्टको फल तपाईले पाउनुहुन्छ। तपाईले नै अरूलाई सपोर्ट गर्नुहुन्न भने तपाईलाई कसले सपोर्ट गर्छ, यो कुरा पनि ध्यान राख्नु पर्यो नि, होइन र? त्यसैले गर्दाखेरि सर्वप्रथम तपाईले सपोर्ट कसरी गर्ने भन्दाखेरि उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि तपाईले पनि त्यहाँ कमेन्टमा मिठो कमेन्ट छोड्नुहोला, तपाईको च्यानल मैले सब्सक्राइब गरिसकेको छु, पक्कै पनि मलाई पनि सपोर्ट गर्नुहोला भनेर तपाईले मिठो कमेन्ट छोड्नुहोस् त, कसले दिँदैन, कसले सब्सक्राइब गर्दैन हैन? तपाईले एक दिनमा मात्रै 10 जनालाई यस्तो म्यासेज लेख्नुहोस् कि ती भिडियोमा गएर तपाईले कमेन्ट गरिदिनुहोस्, कस्तो हुन्छ त त्यहाँनिर ती भिडियो कस्तो होला भन्ने कुरा चाहिँ हैन तपाईहरूले जान्नुहुनेछ। साँच्चै यी कुराहरू सब्सक्राइबर कसरी बढ्छ, कसरी सब्सक्राइबर बढाउने भन्ने कुरालाई चाहिँ तपाईहरूले यो प्रश्न गर्न सक्नुहुनेछ साँच्चै। अर्को तेस्रो नम्बरमा है, तपाईले तेस्रो नम्बरको यो भिडियो भन्न गइरहेको छु, पक्कै पनि तपाई सब्सक्राइबर कसरी बढाउने तेस्रो नम्बरमा, तेस्रो नम्बरको सब्सक्राइबर कसरी बढ्छ त भन्दाखेरि तेस्रो नम्बरको यो कुरा तपाईले असाध्यै ध्यान दिनुपर्ने हुन्छ है। तपाईको च्यानल हैन कतिमा हाईमा चल्दैछ हैन, तपाईको च्यानल हाई चलेको छ कि लो चलेको छ, यी कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईले यी च्यानललाई चाहिँ कसरी हाई लाने, कसरी तपाईको च्यानलमा राख्ने भन्ने कुरा सबैको भिडियोमा तपाईले त्यो भिडियो एक वाच गर्नुभएको हैन, त्यही समयमा लगाएको भिडियोमा चाहिँ वाच गर्नुभएको भिडियोमा गएर तपाईले कमेन्ट छोड्नु भएको छ। ती कमेन्ट पछाडि कमेन्ट गर्ने साथीहरूलाई सबैलाई कमेन्ट ब्याक दिनुहोला है, कमेन्ट सबैकोमा कमेन्ट रिप्लाई कमेन्ट दिनुहोला। रिप्लाई कमेन्ट दिनुभयो भने सबैले तपाईको मन पराउँछ, तपाईको भिडियोलाई पनि वाच गर्छ, आएर भिडियोलाई वाच गर्छ, त्यहाँ कस्तो छ के छ भन्ने कुरा सबै वाच गरिसकेपछि तपाईको भिडियोमा कसरी चाहिँ भ्युज आउँदैन त। त्यसैले गर्दाखेरि सबैलाई सपोर्ट गर्नुहोस्, सबैलाई सपोर्ट गर्ने सिकौँ हैन। त्यसैले गर्दाखेरि सबैको लागि सपोर्ट गरौँ, भिडियोमा सबैलाई सपोर्ट गरियो भने पक्कै पनि तपाईको च्यानल पनि प्रमोट हुन्छ, पक्कै पनि तपाईको च्यानलमा सब्सक्राइबर पनि उति नै बढ्छ र तपाईको भिडियोमा भ्युज पनि त्यति नै आउँछ। त्यसैले गर्दाखेरि तपाईँहरू आफूले पनि अरूलाई पनि सपोर्ट गरौँ, तपाईँलाई पनि सपोर्ट गर्छ। मेन भनेको लास्टको तपाईँहरूलाई मैले 3 नम्बरको भनेको के छ भने तपाईँले अरूलाई पनि सपोर्ट गर्नुहोस् है। त्यहाँ गएर तपाईँले छोटकरीमा मिठो कमेन्ट छोडिराख्नुहोस्, पक्कै पनि तपाईँको भिडियो हेरेपछि, तपाईँको कमेन्ट हेरेपछि उहाँले किन सपोर्ट गर्दैन त, तपाईँलाई सपोर्ट अवश्य पनि गर्छ। त्यसैले गर्दाखेरि सबैलाई सपोर्ट गर्ने बानी गरौँ। हस् त नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गरिदिन पनि नबिर्सनु। अवश्य पनि तपाईँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भुल्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गरेर पनि जानुहोला र अलमा डन गरेर घन्टी बजाइदिन पनि नबिर्सिनुहोला।